चलाएर सिधै त्यही दिमागमा मात्रै कहाँ गयो होला, भेटिन्छ कि भेटिन्न होला, त्यही कुरा खेल्दै थियो नि त मलाई। अनि स्कुटर चलाएर गइरहेको थिएँ, त्यो एकोहोरो हिँडेको हिँडे भएछ कि स्कुटर नरोक एक ठाउँमा पनि रोकेको क्या। यस्तो भयो कि यस्तो भयो कि मलाई त अहिले त कस्तो लाग्छ नि त, बच्चाको लागि होइन आफ्नो आमाभन्दा ठुलो कुरा अरू केही हुँदैन रहेछ कि। म त हिजो मानसले यस्तो बनायो है, हिजो केही राति अस्ति चाहिँ अनुको घरमा थिएँ। मेरो चाहिँ अब नयाँ म्युजिक भिडियो सायद बिहिबार चाहिँ लन्च हुन्छ होला, बुके फुल भिरैमा शिरफुला सिरैमा भन्ने गीत। अनि त्यहीको सुटिङको लागि गएको थिएँ म काठमाडौँ। जहिले नि काठमाडौँ जाँदाखेरि हुन्छ क्या यस्तै यस्तै घटना घट्छ कि जहिले पनि, किन हो खोइ, म जब घर छोडेर जान्छु तब मलाई यस्तो हुन्छ यस्तो हुन्छ है साथी, के भन्ने क्या, त्यतिखेरै हुन्छ कि फेरि म घरमा हुने बेलामा भएको भए नि छुट्टै कुरा हुन्थ्यो है। अनि त्यसको लागि अनि अलिकति सामाजिक काम पनि थियो अलिकति। त्यहाँनिर चाहिँ एकजना दाइले होइन आफ्नो एनिभर्सरीको अवसर पारेर अलिकति मेरो हातबाट सहयोग गर्न चाहन्छु बुनु भन्नुभएको थियो। अनि अरू सामाजिक काम सँगसँगै आफ्नो पर्सनल म्युजिक भिडियोको काम परेर चाहिँ म काठमाडौँ गएको थिएँ, अनु बहिनीको घरमा बसेको थिएँ टक्क। अनि मैले फेरि त्यो दिनमा मलाई थाहा हुँदैन थियो होला क्या, के अरे कान्छी घरमा छैन भनेर थाहा हुँदैन थियो होला, किनभने अब म चाहिँ ढुक्क थिएँ नि त घरमा छ भनेर। अनि म चाहिँ घरमा बसिरहेको के अरे उता मैले चाहिँ कान्छीहरूलाई चाहिँ के भन्थेँ भने त्यो दिनमा मेरो फुपूको छोरालाई तरकारी खाने पैसा लैदेऊ ल एमन घर गएर कान्छी र उसलाई चाहिँ के अरे भदालाई चाहिँ अब घरमा मासु खाने पैसा छैन होला लैदेऊ ल भनेर उसलाई मैले ठ्याक्क मासु खाने पैसा तरकारी खाने पैसा घर पुर्याइदेऊ भनेर पठाएको है। अनि उसले त घरमा त ल घरमा त छैन भन्छ। अनि देविका एक्लै, देविका र मानस मात्रै रहेछ घरमा। अनि त्यस पछाडि देविका र मानसलाई त ला घरमा त सबै लुगा दराज सबै निकालेर घरको सबै सामान ल के अरे त्यो आफ्नो दराजको त्यो थोत्रो लुगा बोकेर किन जान पर्ने हो फेरि है, म छक्कै पर्छु क्या। अनि थोत्रो लुगा बिचराले केही लगेको छैन, त्यही आफ्नो त्यो मैले दिएको उसको त्यो फेरि एउटा नछोडेछ थोत्रो थोत्रो लुगा, आयो थोत्रो लुगाहरू सबै लगेछ। अनि फेरि कहाँ लगेको हो है त्यो थोत्रो लुगा, त्यो दराजको फेरि सबै सामान यहीँ छोडेछ, फेरि लान चाहिँ केही लगेको छैन, त्यही थोत्रो जेब्रे झोला 3-4 झोला बोकेर कहाँ गयो है लुगा क्या त्यो अचम्म। अनि मैले उसलाई भने नि तँलाई छोराको माया नहुने, त्यो थोत्रो लुगा चाहिँ बोकेर हिँड्ने भयो, तँलाई छोरा बोकेर जानु नि बरु, त्यसरी कतै जान मन लागेको थियो भने त्यो थोत्रो लुगा बोकेर कहाँ हिँडेको भने है। अन्त त्यसपछि चाहिँ अब के भयो भने कान्छीको चाहिँ अब त्यतिखेर चाहिँ मेरो दिमागले काम गर्न छोड्यो क्या, किनभने अब घरमा मानस र देविका मात्रै छ है। अनि झोला बोकेर हिँड्यो, घरमा छैन भन्छ, मलाई तनाव, आफू फेरि टिकट काटेको बेलुकाको 6:30 बजेको मात्रै छ त्यो। अब आफूलाई यति हतार भइसकेको थियो घर आउनला, अब
कैसे बताएं तुम्हें और किस
मिल्ने पखेटा नभएको के गर्नु, 6:30 बजे प्लेनले भन्ने बित्तिकै यहाँ ल्याइदिने कुरा पनि भएन, टिकट त काटेर राखेँ है, टिकट काटेर राखेँ, अब कहाँबाट आफूले भन्ने बित्तिकै उड्न पाए पो हुन्थ्यो। अनि त्यसपछि टिकट चाहिँ काटेर बसेको थिएँ म। अनि त्यसपछि कान्छीलाई खोज्ने काम सुरु भयो। अनि खोज्ने काम सुरु भए पछाडि फेरि अब एक दुईजना फेरि किन हो मलाई त साह्रै, मैले उहाँहरूको केही बिगारिदिएको छैन, मैले उहाँहरूलाई केही नराम्रो भनेको पनि छैन, तर मलाई उहाँहरूको नजरमा मैले जति राम्रो काम गरे पनि त्यो एक दुईजनाको नजरमा म किन राम्रो बन्न नसकेको होला है। कहिलेकाहीँ यो प्रश्न उठ्छ कि मैले कसैको केही बिगारिदिएको पनि छैन, म न कसैको झगडामा परेर म कसैलाई झगडा गर्छु, कसैलाई नराम्रो भन्छु, मलाई अर्काको कन्टेन्टमा त्यो बोल्न पनि मन लाग्दैन, एकदम अति आवश्यक कुरा आइपऱ्यो भने मात्रै मैले बोल्छु। मैले कसैलाई अहिलेसम्म यहाँनिर कुनै व्यक्तिलाई पर्सनली लिएर झगडा गरेको पनि छैन, तर म उसको नजरमा किन राम्रो बन्न सक्दिनँ कि म लाखौँ कोसिस गर्छु, म त्यो मलाई हेट गर्ने दुईजनाको नजरमा पनि म राम्रो बन्न सकौँ भनेर कति राम्रो बन्ने कोसिस गर्छु, तर म उसको नजरमा सायद उसको दिमागमा के छ भने मलाई नराम्रै बनाउने सोच उसको दिमागमा भएको भएर मैले जति राम्रो काम गर्दा पनि म उसको नजरमा राम्रो बन्न नसकेको होला जस्तो लाग्छ कि। तर मेरो नियतमा के अरे मैले कहिले पनि मलाई के भन्नुभयो भने कान्छीको बेइज्जत गर्यो, बुहारीको बेइज्जत गर्यो होइन, अब घरको कुरा घरमा मिलाउनु पर्ने थियो भनेर एक दुईजनाले जसलाई उहाँहरूको नजरमा म त्यो एक दुईजनाको नजरमा म राम्रो बन्नै सकेको छैन कि साथीहरू। कति कोसिस गर्छु राम्रो बन्नको लागि तर पनि म राम्रै बन्न सक्दिनँ। मलाई त्यस्तो खालको आरोप लाउनु भयो कि, तर उहाँहरूले अब मेरो बुहारीको लागि चिन्ता गरिदिनु भएको होला, त्यसको लागि म एकदमै धेरै आभारी छु। तर कुरा के भने अब अहिलेको परिस्थिति हेर्नु न, अब पुलिस प्रशासनलाई फोटो दिएर मेरो बुहारी अब जे पनि हुनसक्छ, किनभने मैले कतिखेर चेत खाएको छु भने जब मेरो भाइको लागि मैले तुरुन्तै खोज तलास गरेको भए आज मैले मेरो भाइलाई जिउँदो पाउँथेँ कि साथीहरू। तर त्यतिखेर हरेक चिज के भयो त, ढिला भयो नि त। अब किनकि समयमै खोज तलास गरेको भए होइन, मान्छे पठाएको भए आज मेरो भाइ जिउँदो हुन्थ्यो जस्तो खालको आभास मलाई हुन्छ कि। तर त्यतिखेर मैले त्यो गर्न सकिनँ। तर मेरो कान्छी त्यसरी अचानक त्यसरी निस्केर जाँदा उसको दिमागले के सोचेको थियो, न त कतै नराम्रो कदम पो चाल्थ्यो कि होइन, न कि होइन, न त भए मलाई कान्छीको चिन्ता हुँदैन थियो क्या। तर अब पढे लेखेको नभएपछि कसैले फकाएर होइन, अब अहिलेको परिस्थिति कस्तो छ हेर्नु त, छोरी चेलीबेटीहरू ठाउँ ठाउँमा मरिरहेका छन्, रेप जस्तो घटनाहरू घटिरहेको छ। अब कतै कहीँ लगेर फकाएर कहीँ बेचिदिने पो हो कि लाने पो हो कि, कम त दिमागमा कतिवटा थरी कुराहरू खेल्यो नि त। त्यसले गर्दाखेरि मैले सामाजिक सञ्जालको थ्रुबाट सकुशल मेरो बुहारी भेट्टाउँछु भने पछाडि मैले किन नगर्ने, हजुरहरूसँग मैले हार गुहार किन नगर्ने भनेर यतिको लागि मात्रै तपाईँहरूसँग मैले दुई हात जोडेर म रोइ कराई गरेको हो साथीहरू। र अर्को कुरा मलाई यो कान्छीको एकदम चिन्ता लाग्छ है, ऊ मेरो बुहारी हो तर मैले बहिनी जसरी राखेको छु क्या। उसले मलाई कुनै कुरा पनि भन्नको लागि डराउनु हुँदैन कान्छी, तिमीलाई जे लाग्छ मनमा लागेको कुरा भन, घाँस बाँस कपासदेखि हरेक कुरामा मैले साथ दिएको छु भने अरूसँग किन डराउँछौ होइन, जे पर्छ मलाई भन है। अरूको नजरमा अरूले जेसुकै सोचोस् तर तिम्रो लागि चाहिँ म जिउँदो छु है अझै पनि भनेर मैले हरेक समय हरेक परिस्थितिमा मैले मेरो कान्छीलाई भनिरहेको हुन्छु क्या। अनि त्यसले गर्दाखेरि मैले कान्छीको कुभलो चाहने, उसलाई बेइज्जत गर्ने, त्यो मेरो त्यो दिमागमा मैले सोच्दै नसोचेको कुरा चाहिँ मान्छे एक दुईजनाले भनिदिनु भयो कि, तर मलाई त्यसमा चिन्ता दुखाइ छैन, चित्त दुखाइ चाहिँ छैन। किन भन्नु न, किनभने उहाँहरूले पनि मेरो बुहारीको चिन्ता गरेरै बोलेको हो नि त है। अनि त्यसले मैले एकदम पोजिटिभ रूपमा लिएँ त्यो कुरालाई। र अर्को कुरा हेर्ने नजर हुन्छ मान्छेको, स्वच्छ सफा मनले नजरले हेऱ्यो भने राम्रै हुने हो। जति अब नराम्रै बनाउँछु भन्ने सोच आयो भने चाहिँ नराम्रै हुन्छ। त्यही भएर अब कान्छीले चाहिँ एटलिस्ट अरूले नबुझे पनि म एकदम लक्की आमाजु हो, म भाग्यमानी आमाजु हो, किनभने कान्छीले मेरो बेइज्जत गर्यो, मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर उसले सोचेन, ताकि उसले के सोच्यो भने मलाई खोज्दै आउनुभयो, एटलिस्ट मेरो त कोही नभए पनि मेरो बुहारी त मेरो आमाजु त रहेछ नि, मेरो दिदी त रहेछ नि भनेर मेरो कान्छीले सोच्यो। त्यही कुरामा म एकदम भाग्यमानी छु क्या, किनभने मेरो बुहारीले मलाई यति धेरै माया गर्छ, यति धेरै ट्रस्ट गर्छ। अनि उसले मैले जुन एउटा पाइला चालेँ उसले त्यो कुरालाई उसले नेगेटिभ रूपमा लिएन, त्यही भएर म एकदमै लक्की छु है। यस्तो राम्रो बुहारी, यति राम्रो बहिनी होइन मैले पाएँ, त्यो कुरामा म एकदमै धेरै भाग्यमानी छु। र अर्को कुरा भनेको चाहिँ बुहारीलाई चाहिँ अब यस्तो भयो, कान्छीको चाहिँ उसलाई चाहिँ अब हुन्छ नि सहारा नभइसके पछाडि एउटा हुन्छ नि एउटा बच्चाको लागि आमा अनि एउटा बिहे गरेर गइसकेको छोरीको लागि, छोरी चेलीबेटीको लागि आफ्नो श्रीमान, त्योभन्दा ठुलो चिज अरू केही पनि हुँदैन रहेछ क्या। मैले त्यो फिल गरेँ। अब कान्छीले पनि अब आफ्नो श्रीमान गुमाइसकेपछि उसको मनमा अनेक थरी कुराहरू खेल्यो होला, कति कुराहरू भन्न चाहँदा चाहँदै पनि उसले भन्न सकेन होला होइन। मलाई समेत भन्न सकेन, किनकि आफ्नो जीवनसाथी जस्तो हुँदैन नि त। कति कुराहरू मनमा पोखौँ भन्ने हुन्छ, तर चाहेर पनि आफ्नो वेदना आफ्नो पीडा पोख्न सकिँदैन क्या। अनि दिमागमा अनेक थरी कति कुराहरू खेल्छ। अनि त्यही कारणले गर्दा अब उसले चाहिँ त्यतिखेर त्यस्तो खालको सोच अब पहिला जान्छु भनेर गएको पनि होइन होइन, मैले किनकि होइन उसको दिमागमा के सोच्यो, अब झोलाको सामानहरू बोक्यो होइन, अनि ऊ हिँड्यो, त्यति मात्रै हो, अरू केही भएको नरहेछ उसको। अब मैले भने तिमीलाई कोही मन परेको केटा छ भने पनि भन है, जिन्दगी लामो छ, बरु छोरा पनि काखमै बस्छ, तिमीलाई मन परेको कोही छ भने पनि है बरु म बिहे गरिदिन्छु के, एकदम हुन्छ नि सहारा चाहिन्छ, भर्खरको छ, भोलि उसलाई पनि तिमीलाई त्यस्तो मन परेको छ भने म राम्रोसँग बुझेर होइन बरु टिका टालो गरेरै पठाइदिन्छु भनेर उसलाई मैले हरेक समय हरेक परिस्थितिमा मैले भन्छु कान्छीलाई। तर अहिलेको यो जमानामा होइन, अब एक त मेरो बुहारी हो, एक त बच्चाको आमा हो, स्वच्छ मनले माया गर्ने मान्छे भेटाउन गाह्रो छ नि त, जो पनि स्वार्थ लुटेको हुन्छ, एक दुई दिनलाई मायाको नाटक देखाउँछ, त्यही माथि बच्चाको आमा हो भने जस्तो केटा नभेटिएला। अहिले भर्खर म मेरो बुहारीलाई दिन्छु भनेर त्यो मेरो त्यो सस्तो खालको त्यो होइन, मलाई मेरो बुहारी सस्तो भएर ल मेरो बुहारीलाई बिहा गरिदिन्छु कोही केटा छ भन्ने त्यो खालको सोच पनि मेरो दिमागमा आउँदैन। भन्ने बित्तिकै मैले कहाँबाट खोजेर मेरो बुहारीलाई बिहे गरिदिने त्यस्तो खालको त्यो पनि हुँदैन। त्यही भएर एकदम पाइला पाइलामा सोचेर होइन, कतिजनाले बिहे गरिदेऊ बिहे गरिदेऊ बिहे गरिदेऊ भन्नुहुन्छ क्या मेरो कान्छीलाई, मेरो बुहारीलाई, उसलाई बिहे गरिदेऊ भन्नुहुन्छ। समय आउँछ, हरेक चिजको समय आउँछ है। अब भन्ने बित्तिकै अब एक दुई दिनलाई नाटक देखाएर एक दुई दिनलाई माया गरे जस्तो गरेर उसलाई ललाइ फकाइ गर्ला रे, अब ल मैले नै बिहे गरिदिउँला रे, तर उसको जिन्दगीमा खुसी हुन्छ भन्ने के ग्यारेन्टी छ त? उसको जिन्दगीमा अहिलेको भन्दा बढी खुसी आउँछ भन्ने ग्यारेन्टी त छैन नि त। त्यसले गर्दाखेरि बिहे गरेर मात्रै खुसी हुन्छ भन्ने पनि छैन, तर राम्रो उसको सबै वास्तविकतालाई स्वीकारेर, उसको हरेक चिजलाई स्वीकारेर जिन्दगीभरि म तिमीलाई साथ दिन्छु भन्ने कोही केटा आएछ भने है, अब कान्छीलाई बुझ्ने कोही छ भने उसको यदि माया गरेको मान्छेले वास्तव पछाडिको पास्टलाई पनि हेर्दैन है, उसको जीवनमा के भएको थियो त्यो पनि सोच्दैन, उसको एउटा छोरा छ भन्ने कुरा पनि सोच्दैन क्या। मलाई त्यस्तो खालको ज्वाइँ, म बहिनी नै भन्छु, यदि त्यस्तो खालको ज्वाइँ मैले पाएँ भने बिहे नगरिदिने भन्ने कुरा हुँदैन कि। म मेरो कान्छीलाई यदि उसको पास्टसँग कुनै सरोकार छैन है, कान्छीको वास्तविकतालाई बुझेर उसलाई जिन्दगीभरि साथ दिन्छु भनेर हिम्मत गरेर मसँग कुरा गर्न आयो भने म एकदम खुसी खुसी मेरो बुहारीलाई मेरो घरबाट बिदाई गर्न म तयार छु कि। त्यो त्यति साह्रो म त्यो एकदम सानो सोच राख्ने मान्छे पनि होइन नि त। त्यसले गर्दाखेरि हरेक चिजको समय हुन्छ भने जस्तो बुझे जस्तो राम्रो मान्छे आए त उसको जिन्दगीमा खुसी होला रे है, खुसी आउला रे। तर भोलिको दिनमा अहिलेको भन्दा बढी रुनु पर्यो भने, बिहे गरेर अहिलेको भन्दा बढी रुनु पर्यो भने के गर्नु त साथीहरू? मलाई त्यही कुराको चिन्ता लाग्छ कि अब अहिले मैले बेटर सोचेर, कान्छीको लागि बेटर सोचेर अब अहिलेको भन्दा बेटर लाइफ तिम्रो हुन्छ भनेर मैले कसैलाई सुम्पेर भोलि योभन्दा बढी पीडा भयो भने के गर्नु? मलाई त्यो कुराले एकदमै धेरै चिन्ता लाग्छ। त्यही भएर अब आउने दिनमा एकदमै राम्रो है, एकदमै अहिले यतिखेर तपाईँहरूले बिहा गरिदिनु बिहे गरिदिनु बिहे गरिदिनु भन्नुभएको कारणले कान्छीको बिहे गरिदिनु भनेर कतिले भन्नुहुन्छ, ल मेरो बुहारीसँग बिहे गर भन्न पनि त मिल्दैन नि। तर अब भोलि मन मिलेछ भने कसैले हिम्मत गरेर कसैले कान्छीलाई जिन्दगीभरि साथ दिन्छु भन्ने खालको सोच राखेर उसको पाससँग यति सोझी छ मेरो कान्छी होइन, उसको पासलाई माया गर्ने मान्छेले उसको पास पनि हेर्दैन, रूप पनि हेर्दैन है। माया गर्ने मान्छेले म तिम्रो हात थाम्छु भनेर जिन्दगी 100% तपाईँहरूले भनेको कुरालाई म एकदमै शिरमा राखेर म विचार गर्छु। त्यस्तो खालको सोच आएको मान्छे, त्यस्तो खालको हिम्मत राखेको मान्छे आयो भने मेरो कान्छीलाई बिहे नगरिदिने भन्ने कुरा नै हुँदैन। कतिले मलाई त्यही कुरा गर्नुभएको छ, तर अहिलेको समयलाई चाहिँ मेरो मानस सानो छ, आमा बिना तडपिन्छ। हेर्नु त कसरी अँगालो हालेर रोयो हिजो हामी राति 10 बजे। बुहारीलाई म एकछिनमा देखाउँछु, उसको कुरा पनि राख्छु। तपाईँहरूले चाहिँ बुहारीलाई चाहिँ सम्झाउनु है साथीहरू, मैले त मेरो तर्फबाट सम्झाइसकेँ। हजुरहरूको कमेन्ट चाहिँ यहाँ यति राम्रो राम्रो भनेर सम्झाउनु कि उसको दिमागमा आओस्। र मनमा पीडा हुन्छ सबैजनाको होइन, चोटपटक कसै न कसैले चोटहरू खाइरहेको हुन्छ मनमा। हुन त अब बिचरा उसलाई अब उसको मनको भावना, उसको विचारहरू कति होला, अब उसले त्यस्तो खालको लप्पन छप्पन केही छैन, मात्र यति हो कि म घरबाट कसरी हिँडेँ, दिमागमा अनेक थरी कुरा खेल्यो, त्यही भएर म झोला बोकेर हिँडेँ। झोला पनि कता कता छाडेँ, झोला पनि कता कता छ मलाई पनि थाहा छैन। बस मेरो दिमागले के सोच्यो, म एकोहोरो भएर हिँडेँ भन्छ क्या उसलाई। अनि त्यही भएर मलाई त एकचोटि कतै फुक्न पनि लानुपर्छ कि भन्ने सोच आएको छ कि है। कहिलेकाहीँ नराम्रो चिजले पनि त्यस्तो बनाउँछ नि त, अनि त्यसले गर्दाखेरि अब उसलाई फुक्न पनि लानुपर्छ। हुन त यस्तो अन्धविश्वासमा त्यो विश्वास त गर्नु हुँदैन, तर कहिलेकाहीँ त्यस्तो आइपुगेछु है भन्ने भयो मलाई। कसरी म घरबाट निस्केर हिँडेँ मलाई नि थाहा भएन, मेरो दिमागले एकोहोरो सोच्यो, एकोहोरो हिँडेँ, त्यस्तो खालको कुरा उसले गरेको भएर चाहिँ मलाई कहीँ कतै केही नराम्रो कुराले पो सतायो कि होइन भन्ने खालको सोच पनि आयो मलाई। त्यही भएर अब उसलाई भोलि उयो गर्छु होइन। अब कान्छी यहीँ छ, यहीँनिर छ। हिजो छोरा रुँदाखेरि ऊ पनि भक्कानिएर रोयो। यहाँ छ, यहाँ अब जा,
के
कसरी हिँड्यो, के भन्ने, हिजो किन हिँड्यो? यसलाई म पिटौँ, यो रुन्छ है, यो रुँदै बस्छ खालि। तिमी त्यसरी किन हिँड्न भन सानो, थाहा नपाइकन के भयो तिमीलाई, के भएको थियो त्यतिखेर, एक्कासी के सोच आयो?
त्यस्तै अब धेरै मनमा क्या कुराहरू लास्टै खेल्यो, अनि कोही नभएको जस्तो महसुस के त्यस्तो त्यस्तो भयो। अनि बस्नै मन नलाग्ने। अनि अब अस्ति त कोही नै हुनुहुन्थेन नि त यहाँ घरमा, त्यो देवीका बाबु मात्रै थियो, भाडामा बस्नेहरू पनि थिएन। एक्कासी अब त्यस्तो त्यो लुगा किन बोक्न पर्थ्यो होला मलाई है, अब लुगा सुगा बाबुलाई अब लिएर हिँडेको भए पनि हुन्थ्यो मलाई है, तर मेरो सोचमा त्यो आएन क्या।
त्यो जाबो लुगा, थोत्रो लुगा किन बोक्न पर्यो त्यो?
एक्कासी त्यो लुगा सुगा हालेँ, लुगा पनि हालेर कहाँ लग्यो हो थाहा पनि छैन क्या दिदी मलाई। अनि अब दिन बिहान कति 11 बजे हिँडेको रहेछु म। अनि के अरे उहाँ मान्छेहरूले नै अब सबैले हेर्छन् अनि किन हेर्छन् भन्छु कि म चाहिँ सोचेर, अनि किन हेर्छन् यसरी भन्यो। कस्तो मनले मानेन कि यहाँ बस्न त मनै के हेरेर आफूले हिँड्ने पनि थाहै छैन कि।
अनि उहाँ पुगेपछि के भयो, छोराको याद आएन?
अनि बल्ल मोबाइल खोलेँ मैले पनि, अनि तर के सोच लाएर अनि मोबाइल खोलेँ, अनि तपाईँले मेरो बुहारी हरायो भनेर बाबु रोयो नि त लाइभमा देखेर।
बाबु रोएको देख्यौ तिमीले लाइफमा?
अनि होइन म एक्कासी यहाँ कसरी आइपुगेँ भनेर झस्किएँ क्या। एक्कासी त्यो मदिनटार भन्ने ठाउँमा गएपछि अनि झस्किएँ। अनि किन आएछु घर छोडेर म, अब त्यो कोही छैन घरमा भन्ने मनमा फेरि आयो क्या मेरो, बल्ल त्यो होस आयो जस्तो भयो क्या। अनि एक्कासी यसरी किन आएछु म, अब घर फर्कौँ भने कसरी जाने, अब मलाई सबले अब के भन्ने हो जस्तो भयो कि मलाई। अब सामानहरू सबै लिएर अब आफूलाई थाहा छैन, तर तपाईँले चाहिँ सबै सामानहरू झिकेर हिँडेछन् भन्नुभयो नि त। अनि सामान कहाँ कहाँ छ थाहा छैन, त्यही पनि लुगाहरू हो बोकेको नि,
त्यो लुगाहरू।
त्यो लुगाहरू मलाई थाहा छैन, गाडीमा अब कता कता अब थाहै छैन। अनि के अरे उहाँ गएपछि अनि फर्क्यौँ भने पनि अब मारिहाल्छ, म अब के कारणले हिँडेको म आफूलाई थाहा छैन, होस पाएर हिँडेको भएको न बिच होसै नपाइकन हिँडेको। अनि म त बाबुको उस हेर्दै रोएँ, आफूलाई सम्हाल्न रोएँ त्यहीँ। अब लिन आउँछ कि आउँदैन, अब के गर्ने होला जस्तो भएर अनि धन्न लिन आउनुभयो। देखो नत्र भने के हुन्थ्यो मलाई थाहा हुन्थेन, त्यही बिजोग हुन्थ्यो।
अझ हजुर लिन आउनु परेन त, अनि खोज्नु परेन मान्छेलाई।
अनि
उहाँ तनाव भएर लौ कहाँ चाहिँ गयो, के चाहिँ भयो, कम्ता तनाव। मैले घुवा घुवा रोएको नि कति पछि कति कति पछि रोएँ म, खालि प्रायः त रुनै पर्छ कि मलाई त यस्तो भयो म त है।
रुनुभएको थियो। अनि
मेरो त अब तिमी घरको मान्छे, अनि अब मानस पनि मम्मी मम्मी भन्छ, आमा आमा भन्छ है।
हजुर।
अब देविका पनि भाउजू झोला बोकेर गयो घरबाट भन्छ। त्योमा एमन घर आउँदाखेरि दराज केही छैन, सामानहरू सबै बोकेर लग्यो भन्छ। लौ कहाँ चाहिँ गयो त, कतै नराम्रो कदम पो चाल्यो कि, कसैले फकाएर पो लग्यो कि, के चाहिँ गर्यो भन्ने सोच आएर मलाई त यस्तो मन पर्यो। अनि त्यसपछि पुलिस प्रशासनमा नि गरेँ, त्यसपछि भएन होइन ला, केही भयो भने कतै भेटिएन भने त के गर्ने होला, कतै डाँडै पो काटिसक्यो कि भन्ने पिर पनि पर्यो। अनि खोज्छु के अरे अब आफूलाई त यस्तो हुन्छ कि कान्छी, के हुन्छ भने मैले तिमीलाई मेरो बुहारि होइन बहिनी जसरी राखेको छु नि त, अनि घरमा तिमी नहुँदाखेरि अरूभन्दा नि अब आउने दिनमा चाहिँ अरूको लागि नसोचे नि त्यो सानो मानस छोरा छ मेरो, म छोराको लागि बाँच्नुपर्छ, भोलि ठुलो भएपछि त्यही छोरा मेरो सहारा हुन्छ भनेर तिमीले त्यो छोराको मुख मात्र हेऱ्यौ भने पनि धेरै हुन्छ कि, अरूको लागि सोच्नु पर्दैन तिमीले।
हजुर। हजुर। होइन, मैले हिजो अस्ति हिँड्ने बेला नि म त्यस्तो केही उस होइन क्या दिदी, मलाई आफूलाई थाहा छैन क्या। लास्टै अब होसै नपाइकन हिँडेको क्या दिदी। म यसरी हिँड्ने मान्छे होइन, म यसरी पहिला जान्छु भनेर हिँडेको नि होइन, म यसरी कतै गएर यसरी बस्छु भनेर होसै थिएन कि मेरो। के अन्त अब उहाँ गएपछि अब भिडियोहरू हेरेँ अनि त्यस्तोहरू बल्ल कहाँ हिँडेछु म, यसरी हिँड्न नपर्ने, म यस्तो मान्छे होइन, किन यस्तो गरी हिँडेछु भन्ने भएको क्या म आफूलाई आफूले एक्कासी हिँडेको भएर।
अब होस आयो? अचम्मै भयो होला है एक्कासी त्यस्तो हुँदा त।
म होइन, म त्यस्तो गरी हिँड्ने मान्छे नै होइन नि त। तपाईँलाई नि मैले कस्तो भन्छु त, म जोसँग गए पनि त्यस्तै हो, एक दिन दुई दिन मक्ख पार्छन् केटा मान्छेको जात त्यस्तै हो।
थाहा छ नि त। अँ अँ अँ
अब म भनेको बिहे भइसकेको मान्छे कसले हेर्छ र? अनि हेरे पनि अब एक दिन दुई दिनको माया गर्ला नि त, अर्को दिनबाट त अर्काको सस्ने होस्, यस्तो होस् उस्तो भनेर टचतिरहन्छ त दिदी। अनि म त्यही पनि किन पहिला जाऊँ, झन् पहिला हिँड्यो कि भनेर झन् पिर परेर मलाई त आफू सुरै नपाइकन हिँडेछु।
अँ
अब उसमा चाहिँ लाइफमा चाहिँ अब पहिला हिँड्यो होला भनेर कतिले कमेन्ट गर्नुभएको रहेछ, तर म त्यस्तो उसले हिँडेको होइन क्या।
अँ उम्,
छोराको माया त आफूले जन्माएको छोराको माया त किन लाग्दैन र, लागिहाल्छ नि दिदी।
उम्,
त्यस्तो उसले हिँडेको होइन, हिँड्दैन, अबदेखि हिँड्दैन।
अँ आ अबदेखि हिँड्दैन हो, पक्का हो होइन? बत्ती फ्यान पनि चल्यो त। अब
दुःख दिएँ दिदीलाई त्यत्रो बाटो रातिको त्यत्रो
राति कति बजी, 6 बजी हिँडेको।
6 बजी गएको।
फेरि त्यो दिनमा म छेरेर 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 है, म कस्तो भएको थिएँ कि बिहान खै के भएछ अघिल्लो दिन 8 चोटि 10 चोटि छेरेर छेरेर उयो सेल्टिरहेको थिएँ कि त्यो दिनमा। फेरि ठ्याक्कै तिमी हराउने दिनमा है, अनि उठ्न पनि नसक्ने भएको थियो कि है। म 24 घन्टा भयो कि मैले केही नखाएको त्यो दिनमा, सब छेरेर यस्तो भएको थिएँ म।
म त त्यो दिन त म गएँ भनेको क्या दिदी। अब पक्कै अब मलाई त खोज्न नै आउँदैन होला यस्तो, अब यति राति भइसक्यो कहाँ गएर बस्ने भन्ने भयो थियो।
अँ, तिमीलाई खोज्न आउँदैन, खोज्न आउँदैन हो, अब दिदी खोज्न आउँदैन मलाई भन्ने भयो त्यो।
अनि अब त्यही पिर परेको थियो क्या मलाई त, अब खोज्दैन। अनि त्यतिखेर आउँदा चाहिँ जे जस्तो पनि आउनुभयो, अब आफ्नो बुढा नभए पनि आमा चाहिँ आउनुभयो, दिदी अब भनौँ न, अनि दिदी भन्दा नि
अँ अँ आउँदैन भन्ने पिरले सतायो।
अब आफ्नो आमा आफ्नो आमा, आफ्नो बुढा, दिदी आउनुभयो अनि खुसी लाग्यो लिन आउनुभएको भएर, त्यही राम्रो लाग्छ दिदी।
नआएको भए त है रोइ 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 रोइ।
बिजोग हुन्थ्यो नि कहाँ अब यहाँ फर्केर आउनु भयो भने अब त बिगेनस् आइस भन्ने हुन्थ्यो नि त। अब मान्छेहरूले पनि कुरा काट्थ्यो, कतिले कुरा काट्थ्यो।
उम्,
अब यहाँ अब बुझ्ने मान्छेले को बुझ्छ नि त।
उम्,
अब आफूले नबुझ्ने मान्छे त कसले बुझ्छ त दिदी, यो यस्तो भएको हो भनेर।
अँ, हो नि, नबुझ्ने नराम्रो सोच्नेले त।
नबुझ्ने सोच्नेले त आफ्नो मनको कुरा कसैले पनि बुझ्दैन क्या दिदी, बुझ्ने मान्छेले मात्रै बुझ्छन्, नबुझ्ने मान्छे त अब यो बिगेन नबिगेर आयो अब भन्ने हुन्छ नि त।
अँ, उम्,
म त्यस्तो नियतले चाहिँ हिँडेको होइन, म आफ्नो होस चाहिँ थिएन क्या घरमा, अनि दिमागले के के खेलेर
उम्, उम्। अब आउँदैन मलाई खोज्न भन्ने भएको थियो भनेपछि।
मलाई चाहिँ त्यही भएको थियो, आउँदैन भन्ने भएको थियो।
अब अँ,
कहाँ गएर बिजोग हुन्छु, न मेरो छोराले आफ्नो मम्मीको माया पाउँछ न मैले भने जस्तो पाउँछु जस्तो भएको थियो क्या।
उम्।
अब कहाँ गएर चाहिँ बस्नु भएको थियो कि उहाँ, अब चिनेको भएको भन्नु, अब न आफूलाई बोल्न नै आउँदैन, न अब यो ठाउँ कहाँ हो पनि थाहा नभएको, अनि थाहा नभएर न आफू पढे लेखेको, अब कहाँ लगेर यहाँ बसिरह है भनेर कुन चाहिँले लगेर बेचिदियो भन्यो भने त्यस्तै हुने,
कहाँ हिँडेको? अँ, अँ, उम्,
कतै चिनेको पनि छैन। धन्न होस आएछ त्यतिखेर त्यो भिडियो सिडियो हेरेको।
उम्।
त्यही के गर्नु, दिमागले काम नगरेर यस्तो हुने रहेछ। म त सोचेको पनि थिएन यसरी हुन्छ भनेर। दिमाग नभएपछि कसरी कहाँ कुराहरू खेलेपछि थाहै नहुने रहेछ कि हिँडेको पनि।
मनमा अब धेरै उयो भयो।
अब कसरी बोकेँ त्यत्रो लुगा, अब कहाँ गएर छोडेँ आफूलाई थाहा छैन। अब के गर्ने, होस नभएपछि।
बिचरा मेरो कान्छी मम्मी नि। अब त्यसो नभन है। अब जे भए पनि जे परे पनि भन्नुपर्छ। तिमीलाई यहाँ कतिजनाले माया गर्नुहुन्छ, कतिजनाले कान्छीको चिन्ता गर्नुभएको थियो। अनि कान्छी फर्केर आऊ, कान्छी फर्केर आऊ भनेर कतिजनाले भन्नुभएको थियो तिमीलाई। अब
फर्केर त आउने, त्यति राति कहाँ जाने भएको थियो क्या मलाई त, त्यत्रो रातो।
हामी त राति कति बजे लोकेसन ट्र्याक गर्दाखेरि मजिन्दार भन्यो। अनि त्यसपछि त अनु बहिनी र म त कति 6 बजेतिर त्यहाँबाट स्कुटर र बाइक लिएर हिँडेको। अनुले बाइक चलायो, मैले स्कुटर चलाएँ। अनि गुटुङ टुङ टुङ, ए म फेरि त्यही दिनमा के कस्तो त्यही दिनमा त्यस्तो हुन लेखेको के, त्यो दिनमा फेरि यता गाडीले हात च्यापेको है अघिल्लो दिन, अनि बिरामी भएर बसेको। त्यही दिनमा फेरि 10 चोटिभन्दा टोइलेट गएको गइ गएको गइ सेल्टिसकेको थिएँ कि। अब तिमी हरायो भने पछाडि त के को छेलपाटे न झाडा पखाला न के को न के, ए दबाई एउटा त्यो के अरे नछेर्ने छेरे पनि अब बाटोमै छेड्ने, अब उतै कट्टुमै छेड्ने, जहाँ जहाँ बाइक रोक्छु स्कुटर रोक्छु जहाँ जहाँ आउँछ त्यहीँ छेड्छु, बाटोमै भयो भने छेड्छु, तर जान चाहिँ छोड्दिनँ म भनेर स्कुटर लिएर निकालेर राति राति फेरि म पनि त्यो कुरा खेल्दा खेल्दा मजिन्टार पुग्नुपर्ने मान्छे त्यो मनमा धेरै कुरा खेलाएर के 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 सोच्दा सोच्दा कहाँ पुगेछु कि 8 किलोमिटर मजिन्टारबाट नि 8 किलोमिटर पर पुगेछु।
आउनु पर्छ।
अनि अनुले फोन गरेर कहाँ गएको तपाईँ भनेर भने है। अनि म त झस्याङ्ग भएर त्यो मनमा कुरा खेलाउँदै गयो भने त त्यस्तो हुँदो रहेछ क्या।
हुने रहेछ कि दिदी।
स्कुटर चलाएको थिएँ, स्कुटर।